Audio Jungle.
आम निर्वाचन पर्यवेक्षण समिति जियोकले मतदाता नामावली अद्यावधिक र व्यवस्थित गर्न स्थानीय तहका सरोकारवालाहरूसँग समन्वय गर्न निर्वाचन आयोगलाई सुझाव दिएको छ। निर्वाचन पर्यवेक्षणको प्रतिवेदन सार्वजनिक गर्न जियोकले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मतदानबाट वञ्चित नहुने गरी मतदाताको अभिलेख राख्न स्थानीय तहका सरोकारवालाहरूसँग समन्वय गर्न सुझाव दिएको हो। त्यस्तै मतदाता परिचय पत्र पनि स्थानीय स्तरमा नै वितरणको व्यवस्था गर्न सुझाव दिइएको छ। निर्वाचनमा खटिने कर्मचारी, पर्यवेक्षक र सुरक्षाकर्मीले मतदान गर्न सक्ने व्यवस्था मिलाउनु पर्ने, निर्वाचनको मिति फागुनदेखि वैशाखभित्र हुने गरी तय गर्न उपयुक्त हुने, निर्वाचनको मिति तोक्ने अधिकार निर्वाचन आयोगलाई हुनुपर्ने सुझाव पनि जियोकको छ। निर्वाचनलाई स्वतन्त्र ढङ्गले सम्पन्न गर्नका लागि विद्यमान कानूनको समीक्षा गर्दै केन्द्र, प्रदेश र स्थानीय तहमा संवादको थालनी गर्न पनि जियोकले सरकारलाई सुझाव दिएको छ। त्यस्तै निर्वाचन आयोगलाई बढी प्रभावकारी, स्वतन्त्र र सक्षम बनाउन आवश्यक कानूनको निर्माणका लागि तत्काल पहल गर्न पनि सुझाव दिइएको छ। पत्रकार सम्मेलनमा जियोकका अध्यक्ष हिमालय शमशेर जबराले विभिन्न समस्याका बावजुद पनि समग्रमा 70% मत खस्नु सकारात्मक रहेको बताउनुभयो। वर्तमान निर्वाचन प्रणाली मतदाता मैत्री नभएको भन्दै उहाँले हिमाल पहाड तराईका क्षेत्रमा वृहत छलफल चलाउनु पर्ने बताउनुभयो।
कहीँ कहीँ हिंसा पनि गरे। यो सबैको बावजुद नेपालका चाहिँ मतदाताहरूले 70%को हाराहारीमा भोट हालेर निर्वाचन सफल गराए। त्यस कारणले हाम्रा मतदाताहरू, नेपालका मतदाताहरूलाई यो चुनावको चाहिँ सही जान्छ भन्ने मेरो फर्स्ट कुरा। अब त्यही मतदाताकै कुरा लिएर हेर्दाखेरिमा मलाई के लाग्छ भनेदेखि जुन मतदाता तिथिहरू चाहिँ जुन सरकारले तोक्यो त्यो मतदाता मैत्री भएन। यो पहाडी भेगका मानिसहरूले पनि जाडो मौसममा भोट हाल्नु पर्यो, गर्मी मौसममा मधेसका मान्छेहरू मतदाताहरूले भोट हाल्नु। आगामी चुनावहरूमा इलेक्सनमा के गर्नुपर्छ भन्ने बारेमा राजनीतिक दलहरूलाई साँच्चीकै रिफर्म गर्ने चाहिँ इच्छा छ भनेदेखि राजनैतिक दलका प्रमुख व्यक्तित्वहरू जम्मा भएर, एउटा विज्ञहरू चाहिँ जम्मा भएर इलेक्टोरल रिफर्मको बारेमा एउटा गोष्ठी गर्नु पनि पर्छ कि भन्ने विचार छ। त्यसबारेमा हामी जियोले केही न केही कुरा गर्नेछौँ।
पत्रकार सम्मेलनमा निर्वाचन आयोगका आयुक्त नरेन्द्र दाहालले निर्वाचन आयोगलाई निर्वाचनको मिति तोक्ने अधिकार दिए निर्वाचनको तयारी सहज ढङ्गले अघि बढ्ने धारणा राख्नुभयो। एकै चरणमा निर्वाचन गर्न सक्ने तयारी आयोगले गरेको भए पनि विभिन्न कारणवश चरण चरणमा निर्वाचन गर्नु परेको उहाँको भनाइ छ।
यदि निर्वाचन आयोगलाई निर्वाचनको मिति घोषणा गर्ने अधिकार कानुनी रूपमा यदि जानेको हो भने निर्वाचन आयोगले यो असारको 14 गते मङ्सिरको 21 गते हिमाली क्षेत्रमा निर्वाचन गराउनु पर्ने त्यो अवस्था सिर्जना हुने थिएन। मभन्दा पहिले बोल्ने मानिसहरूले पनि भनिसक्नु भएको छ, निर्वाचन आयोगले निर्वाचन गराउने हो। निर्वाचन गराउँदाखेरि त्यसलाई चाहिने आवश्यक कानुनी व्यवस्था र व्यवस्थापकीय व्यवस्थाहरू सरकारले बनाउनु पर्ने हुन्छ र अन्य निकायहरू हाम्रा सहयोगी निकायहरू हुन्छन्। यी सबैको भूमिका आफ्नो ठाउँमा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस बेलामा एकै चरणमा निर्वाचन गर्ने भन्ने निर्वाचन आयोगसँग सहमति भइसकेपछि त्यसको केही दिन पछाडि फेरि स्थानीय निकायहरूले तुरुन्तै त्यो रोक्ने काम गर्ने।
आम निर्वाचन पर्यवेक्षण समिति जियोकले भयरहित वातावरणमा स्वच्छ र निष्पक्ष निर्वाचनका लागि सुरक्षाको पूर्ण प्रत्याभूतिको व्यवस्था गर्नुपर्ने सुझाव पनि दिएको छ भने उम्मेद्वार चयनको निश्चित मापदण्ड बनाई त्यसैका आधारमा उम्मेदवारी दिने व्यवस्था गर्न राजनैतिक दललाई पनि सुझाव दिएको छ।